Hello everyone, welcome to new reaction video. अनि आजको हाम्रो reaction video is gonna be on will this work Balen Rabi agreement by In Depth Story. अनि अब गीत धेरै रियाक्ट गरियो, अब यसो देशको बारेमा पनि रियाक्ट गरिदिउँ होइन। अब अफकोर्स बालेन दाई भएपछि त रियाक्ट गर्नै पऱ्यो है, जस भयो जे भयो नि।
मेरो आफ्नो हो भन्ने भावनालाई एउटा शब्दमा भन्नु पर्यो भने त्यो हुन जान्छ अपनत्व, अर्थात् ओनरसिप लिएर त्यसको एडभोकेसी गर्नु। तर बालेन, रवि र कुलमानको यो भिडियोमा सुरुमै मैले यो शब्द किन प्रयोग गर्दैछु
बेस्ट ट्रियो अब फ्युचरले थाहा हुन्छ है त्यो चाहिँ।
त? भाद्र
नेक्स्ट पिएम चाहिँ फेरि बालेन दाई नै हुनु पऱ्यो यहाँ।
23 र 24 गतेको घटना जसले दुई दिनमै डिक्टेटरको सरकार ढालिदियो, त्यसको अपनत्व कसैले लिने आँटसम्म पनि गरेका थिएनन्। अनेकौं कन्सपिरेसिजहरू बने, कतिले सोसल मिडियाको ब्यान्ड हटाउन गरिएको आन्दोलन भनेर त्यस्तो तुच्छ विश्लेषण गरे, कतिले विदेशीहरूको इसारामा गरिएको आन्दोलन भने। उक्त आन्दोलन हुँदाका बहालवाला प्रधानमन्त्री केपी ओलीले त अहिलेसम्म पनि त्यो आन्दोलनको खिल्ली उडाउँदैछन्। आन्दोलन भयो भनेर उनको पार्टीले स्वीकार समेत पनि गरेको छैन, जसको प्रमाण उनी जाँचबुझ आयोगमा नजानुले पुष्टि गर्छ। अनि जेन्जीहरू समेत अनेकौं समूहमा विभाजित भए। सुदन गुरुङ लगायतका केही युवाहरूले केही हदसम्म आन्दोलनलाई सफल अवतरण गराउने कोसिस गरे तापनि एकीकृत अपनत्व भने जेन्जीहरूमा पनि देखिएको थिएन। तर भर्खरै मात्र
अब यहाँ जेन्जीहरूको नि दुई तिनवटा पार्ट छ, एउटा पार्ट चाहिँ सुदन गुरुङ साइड भइहाल्यो, के अरे अब यो सबलाई मिलाएर चुनाव गराउने भने अर्को चाहिँ मिराज ढुङ्गाना साइड, अब जो चाहिँ चुनावै नगर्ने यताउति भइरहेको छ, अब के भन्नु।
बालेन र रविको सात बुँदे सहमतिमा उनीहरूले त्यस आन्दोलन र भावनाको अपनत्व लिने भनेर प्रष्टसँग उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी तथा बालेन्द्र शाहबीच बृहत एकता सहमतिको पहिलो बुँदामा नै नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने भनेर उल्लेख गरिएको छ। अर्थात् कसैले अपनत्व नलिएको अनि धेरैले स्वीकार समेत नगरेको भाद्र 23 र 24 को आन्दोलनको ओनरसिप लिँदै यी दुई दाजुभाइ बालेन र रवि चुनावी मैदानमा लन्च भएका छन्। जेन्जी आन्दोलनको क्रममा नरसंहार मचाउने अथवा जेनोसाइड गर्ने पुरानो सरकार चुनाव पछाडि आयो भने, अर्थात् जसको विरुद्धमा आन्दोलन भएको थियो उनीहरू नै फेरि जितेर आए अथवा संसद पुनर्स्थापना गरेर आए भने अहिले आन्दोलनमा जाने सबै जेन्जीहरूलाई जेल हाल्ने पक्का थियो।
अब सबलाई खोजी खोजी नै जेलमा हाल्छ नि, अब घरको सिसिटिभी हेरेर हुन्छ कि के हेरेर हुन्छ।
त्यही डरले
अहिलेसम्म धेरैलाई नै अझै जेल लैसक्यो के अरे पुऱ्याइसकेको छ अरे भन्ने सुनेको थिएँ मैले चाहिँ।
धेरैले यो आन्दोलनको अपनत्व लिने आँट गरेकै थिएनन्। तर अब चुनावबाट पुरानै नेताहरू फर्के पनि जो आए पनि जेन्जीहरूको रक्षा गर्दै उनीहरूको अगाडि ढाल जसरी यी दुई दाजुभाइहरू खडा भएका छन्। यी दुईहरूले पुरानालाई प्रष्ट सन्देश दिएका छन्, तिमीहरूले कारवाही गर्ने नै हो भने यी कलिला युवालाई होइन, सुरुमा हामी दुईजनालाई कारवाही गर। अब चुनावपछि बालेन्द्र शाह अथवा रवि जोसुकै प्रधानमन्त्री भए पनि म आफू जेन्जी भएको कारणले मैले देख्दा चाहिँ यो सम्झौताको सबैभन्दा मुख्य र महत्त्वपूर्ण बुँदा नै यही एक नम्बरको बुँदा हो। यसलाई हामीले ठुलो सफलता मान्दा हुन्छ। अब अपनत्व शब्द किन पनि महत्त्वपूर्ण छ भने त्यस पश्चात भएको राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी या भनौँ कुलमान घिसिङ बीचको एकता पत्रमा पनि उज्यालो नेपालको अभियानलाई अपनत्व लिई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमहरू सँगै जोड्ने भनिएको छ। त्यसो हो भने बालेन रविको सात बुँदे सहमतिमा के छ अनि कुलमानसँगको अर्को सहमतिमा चाहिँ के छ त? बाहिर देखिने विश्लेषण त सजिला होलान्, तर यसको भित्र काहीँ कतै जालो त बिछ्याइएको छैन, कतै बालेन या कुलमान ट्र्यापमा त पर्दै छैनन्, अथवा यो एकता पछाडि पुरानाले कसरी रियाक्ट गर्लान् त?
Trap.
समयमै चुनाव होला त? अनि भयो भने बालेन्द्र शाह साँच्चीकै प्रधानमन्त्री बन्ने बाटो कतिको सहज छ त? आजको यो भिडियोले घटनाहरू के के भए भन्दा पनि किन भए र अब के होला त भन्ने कुराको विश्लेषण गर्नेछ, एनालाइसिस गर्नेछ। त आउनुहोस् तपाईँहरूमा सधैँ इनडेप्थमै पुगेर खास खबर ल्याउने अपनत्वसहित यो सबै कुराको इनडेप्थ विश्लेषण गरौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला अधिकांश Online बिजनेसहरू अर्डरले समस्या म्यासेजलाई कसैले एजेन्ट तपाईँलाई चेक गरौँ, किनकि okay let's start the video.
Ad, ad, ad. हामीले त एड नगरौँ है।
सुरुमा यी दुई तस्बिरबाटै सुरु गरौँ, किनकि यो दुई तस्बिर पश्चात युवाहरू एकदमै हौसिएका छन्। तर यी तस्बिर पछाडिका यी दुई सम्झौता पत्रहरूमा भने अपनत्व भन्ने शब्द हुँदाहुँदै पनि अर्को एउटा शब्द छैन जसको कारण हामी यसरी हौसिहाल्ने बेला भइसक्यो र भन्ने प्रश्न पनि उठ्छ। त्यो शब्दमा हामी एकैछिनमा आउने नै छौँ, तर बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्ने बाटो चाहिँ कतिको सजिलो छ त? एक
यो बाटो चाहिँ अलिक गाह्रै छ जस्तो लाग्छ है मलाई। अब एज अ पब्लिक हेर्दा पनि अब बिग थ्री पार्टी, पुरानो पार्टी फेरि like alive, they are alive टाइपको छ। अनि गाउँ गाउँमा अब त्यो के अरे, कुन पार्टी हो, कङ्ग्रेसको पार्टीको हो के, मैले डडेलधुरामा हो क्या इन्टरभ्यू आएको थियो नि एउटा। अनि सब आमाबाहरूले अब हामीलाई सब गरेको शेरबहादुर देउवाले हो, अब हामी मर्ने बेलासम्म भोट त्यहीँ हाल्छौँ भनेको जस्तो छ। अब सब त्यस्तै त्यस्तै छ, एमाले पनि त्यस्तै छ, अब यस्तै हो।
त समयमै चुनाव हुनु पर्यो। पछिल्लो समय चुनाव हुने माहौल बन्दै गए पनि फागुन 21 भनेर चुनावको मिति तोकिएको दिनभन्दा 2 दिन अगाडि नेपालमा होली पर्व छ। चुनावभन्दा 48 घण्टा अगाडिको समय मौन अवधि हुने गर्छ, यानि कि त्यो अवधिमा चुनावसँग सम्बन्धित केही कार्यक्रम गर्न पाइँदैन, प्रचार प्रसार गर्न पाइँदैन। तर त्यो कल्लरको पर्वमा जहाँ सबै युवा युवतीहरू सबैजना सडकमा उत्रिएका हुन्छन्, हर्ष र उल्लास हुन्छ, त्यो दिन मौन अवधि राखेर चुनाव गराउन गाह्रो छ। त्यसैले फागुन 21
ल मलाई त्यो कुरा चाहिँ थाहा थिएन 2 दिन अगाडि होली छ भनेर। अब होली भनेपछि अब लास्टै रमाइलो हुन्छ नेपालमा। योपालि चाहिँ अलिकति के हुन सक्ने सम्भावना रहेछ होलीको दिन।
त्यो दिन मौन अवधि राखेर चुनाव गराउन गाह्रो छ। त्यसैले फागुन 21 भन्दा अलिकति पछाडि चुनाव सार्ने अथवा चाहिँ फागुन 21मै तराई बाहेकका क्षेत्रमा चुनाव गराउने अनि चैत्र या वैशाखतिर तराईमा फेरि चुनाव गराउने गरी 2 या 3 चरणमा चुनावको मिति तोकिन सक्छ। र जति चुनाव गराउन ढिलो हुँदै जान्छ त्यति नै अहिलेको एकतामा समस्याहरू देखिन थाल्छ, अरूले खेलिदिने मौका पाउन सक्छन्। अब चुनाव पनि राम्रै भयो र एकता पनि कायम नै भयो भने बालेन प्रधानमन्त्री हुन सुरुमा चाहिँ आफू उठेको निर्वाचन क्षेत्रबाट विजयी हुनु पर्यो। यसमा पनि अहिलेसम्म उनी कुन क्षेत्रबाट उठ्छन् अनि त्यहाँनिर उनको प्रतिस्पर्धा कोसँग हुन्छ जस्ता कुराहरूको टुङ्गो लागेको छैन।
अब को हुन्छ त हाम्रो हर्क साम्पाङज्यू त पुरै बालेन जहाँबाट उठ्यो म त्यहीँबाट उठ्छु टाइपले गइरहेछन्। अब हर्कजी प्लिज
अनि त्यहाँनिर उनको प्रतिस्पर्धा कोसँग हुन्छ जस्ता कुराहरूको टुङ्गो लागेको छैन। अब उनले त्यसरी विजय हासिल गरे पछाडि उनको पार्टी रासोपाले देशैभरबाट कम्तीमा 138 सिट्सहरू हासिल गर्नु पर्यो, यानि कि पार्लियामेन्टमा मेजोरिटी ल्याउनु पर्यो। अब नेपालमा प्रधानमन्त्री कसरी चुनिन्छ भन्ने विषयमा त हामीले अघिल्लो निर्वाचनमा यो भिडियो बनाएकै थियौँ, त्यसलाई अहिले फेरि हेर्नु भए भइहाल्छ। अब यसरी नै निर्वाचनमा यो भिडियो बनाएकै थियौँ,
guys go and check this out. हेर्नु भएको छैन यो भिडियो हेर्नु, यो भिडियो होइन इन्डेप्थ स्टोरीको सबै भिडियो हेऱ्यो भने चाहिँ सबै नै अब इन्फर्मेटिभ नै हुन्छ होइन। म चाहिँ लगभग सबै फलो नै गर्छु जहिले पनि, त्यही हो गाइज, गएर हेरिदिउँ।
त्यसलाई अहिले फेरि हेर्नु भए भइहाल्छ। अब यसरी नै यही प्रक्रियाबाट रासोपाले मेजोरिटी ल्याएको खण्डमा रविले सहमति तोडेनन् भने बालेन प्रधानमन्त्री भइहाल्छन्। तर रासोपाले चाहिँ मेजोरिटी ल्याएन भने अरू कुनै दलसँग मिल्नुपर्ने हुन्छ र ती दलहरूले बालेनलाई नै प्रधानमन्त्री स्वीकार्नुपर्ने हुन्छ। यसरी बाटो कठिन छ तर असहज भने छैन। अब अलिकति एमालेको महाधिवेशन पछाडिका नतिजा र रवि जेल मुक्त भए पछाडिका राजनीतिक घटनाक्रमहरूलाई सिरियल्ली बुझ्ने कोसिस गरौँ है त। एमाले धुमधामका साथ आफ्नो महाधिवेशन गर्दै गर्दा एउटा न्यारेटिभ बनाउन सफल भएको थियो। उसले सेप्टेम्बर 8मा कलिला बालबालिकाको हत्या गरेको घटनाप्रति एपोलोजेटिक नभइकन सेप्टेम्बर 9को घटनालाई मात्र निरन्तर उठाइरह्यो। सिंहदरबार किन जलाइयो, संसद भवन किन जलाइयो, भाटभटेनी किन जलायो, देश किन जलायो, कसले जलायो, यो कुराहरू हामीले बिर्सेका छैनौँ भन्दै उनीहरूले भनिरहे र उनीहरूले जेन्जीहरूलाई यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूले नै देश जलाए भनिरहे। र त्यही भन्दा
महेश बस्नेतको बारेमा त केही बोल्नु नै अब के भन्ने, अब के बोलेर कामै छैन। महेश बस्नेतको त इन्टरभ्यू आइरहेछ, हामी इन्टरभ्यू नै हेर्दैछौँ। केपी ओलीको भयो।
केपी शर्मा ओली एमालेको अध्यक्षमा तेस्रो पटक निर्वाचित पनि भए। यसरी कतै बालबालिका मारेको घटना चाहिँ हराउँदै जाने अनि सिंहदरबार जलेको कुरा मात्रै पो आइरहने हो कि भन्ने लागिरहेको थियो। तर जब रवि रिहा भए, रविको एउटा भाषणले नै यो सबै न्यारेटिभ चेन्ज गरिदियो।
सिंहदरबार बनाउला, संसद भवन बनाउला, न्यायालय पनि बनाउला, तर वर्षौंदेखि खरानी भएको हाम्रो सपना कसले बनाउँछ?
उनको यही एउटा भाषणले सेप्टेम्बर 9मा उनी आफै जेलबाट भागेको कुरा समेत बिर्साइदियो र एमाले सेट गर्न खोजेको
प्रोपोगन्डा त्यो चाहिँ रवि दाईको पनि गल्ती थियो, त्यो जेलबाट त्यसरी आउन चाहिँ हुन्न थियो, अझ गाडीमा या हात हल्लाउँथ्यो, त्यो त पुरै मेजर गल्ती नै थियो। अब रवि दाई फेरि बोल्न अलिकति त्यो छ नि त, अब माहिर नै छन् बोल्न चाहिँ, अब काम पनि त्यसरी नै हुनुपर्छ है हाम्रो देशमा।
प्रोपागान्डा नै
अनि बालेन दाईले अब काठमाडौँ यस्तो राम्रो बनाइसक्यो, अब स्विजरल्यान्ड नै त हुन सक्दैन होइन नेपाल, तर काठमाडौँ पहिलाको भन्दा चाहिँ अलिक धेरै नै राम्रो फिल हुन्छ हामीलाई पनि।
एकै पटकमा निष्क्रिय बनाइदियो। बालेन यसरी चर्केर बोल्न सक्दैनन्। सेप्टेम्बर 8 को साँझ बालेनले केपी ओली is terrorist भनेर एउटा स्ट्याटस त लेखे, तर त्यस पश्चात सिंहदरबार जलेको विषयले नै उनलाई डिफेन्सिभ मोडमा लगिदियो। तर जब रवि निस्किएर उनको पक्षमा माहौल स्ट्रङ बन्दै गयो, बालेन र रवि दुवैले थाहा पाउँदै गए आफ्नो स्ट्रेन्थ के छ र विकनेस के छ, अनि आफूलाई के चाहिएको छ भन्ने कुरामा यी दुवै नै प्रष्ट भए। रवि एउटा राम्रो ओराटर हुन्। उनी सरल भाषामा सबैले बुझ्ने गरी बोल्न सक्छन्। एउटा भर्खरको युवादेखि लिएर हजुरबा हजुरआमासम्मलाई पनि बोलेरै लट्ठै पारिदिने क्षमता रविमा छ। बालेनमा त्यो क्षमता छैन। बालेनको स्ट्रेन्थ नै नबोल्नु हो। तर ठुलै टिम लिएर चुनावमा जाने हो भने नबोलेर अथवा स्ट्याटस लेखेर मात्र आफ्नो आवाज कुना कुनासम्म पुर्याउन सकिँदैन थियो। र रविको केसमा रविलाई आफ्ना मुद्दा
स्ट्याटस भन्दाखेरि अब अहिले गएर बालेन दाईको त्यो इन्स्टाहरू चेक गऱ्यो भने त्यो के के डेभलप गर्नुभयो होइन, त्यो सबै छ के, पोस्टहरू छ कि सबै, यो यता यति भयो, यो यस्तो भयो टाइपले, त्यसरी चाहिँ सबै गर्नुपर्छ क्या।
कुना कुनासम्म पुर्याउन सकिँदैन थियो। र रविको केसमा रविलाई आफ्ना मुद्दाहरूले छाडेकै थिएनन्। त्यसैले उनी निर्वाचनबाट विजयी भए पनि सांसद अथवा चाहिँ मन्त्री प्रधानमन्त्री बन्न गाह्रो थियो। उनको पछाडि पुराना नेताहरू र ठुल्ठुला मिडिया हाउसहरू नै लागि परेका थिए। पुरानो सरकार आउने हो भने कुन बेला उनलाई नखु कारागार नै पठाइदिन्छ त्यो भन्न सकिँदैन थियो। त्यसैले यी दुवैको मिलन यिनै कारणहरूले भए जस्तो देखिन्छ। अर्को सत्य कुरा चाहिँ के पनि हो भने बालेन शाह शक्तिशाली त छन्, तर उनीसँग ठुलो र एकदमै इन्टेलेक्चुअल टिम छैन। उनी आफैले मेयर भएको समयमा धेरैलाई भेट्नै चाहेनन्। फलत काठमाडौँ महानगरपालिकाका मेयरमा लड्दाको पुरानो सर्कल बाहेक ठुलो सर्कल उनको भएन। बालेनलाई भेट्नै सकिँदैन भनेर धेरैले भन्ने गर्थे। त्यसैले सत्य कुरा चाहिँ के हो भने बालेन शाहसँग पनि 165 ठाउँमै लड्न सक्ने र जित्न सक्ने टिम थिएन। अझ कतिसम्म भने राति एउटा स्टेट अफ माइन्डमा यस्तो स्ट्याटस चाहिँ नलेखौँ है, यस्तो
यो स्ट्याटस आउँदा त म नेपालमै थिएँ यार, त्यो नेपालीहरू पुरै आक्रोश भइरहेको थियो बालेन दाईको हल्का तिन चारवटा स्ट्याटस थियो चाहिँ।
स्ट्याटस चाहिँ लेख्नुहुन्न है भनेर भनिदिने मान्छे पनि बालेनसँग थिएन। टिम त रासपा र रवि लामिछाने सँगै थियो, एउटा रेडिमेड टिम जसमा एक्सट्रिमली ट्यालेन्टेड व्यक्तिहरू छन् र तिनीहरू सङ्गठित छन्, संस्थागत छन् र उनीहरूको प्रभाव गाउँ गाउँसम्मै छ, जुन आफ्नो पक्षमा हुँदा बालेनलाई पक्कै पनि फाइदा नै हुन्छ। यसरी रवि र बालेनको मिलन अलिकति स्ट्राटेजिकल स्टेप पनि हुनसक्छ। अनि यदि उनीहरू नमिलेको खण्डमा यसरी नयाँ नयाँ बीच भोट काटिने कुरा त तपाईँहरूले हाम्रो डेली सिरिज रिमेम्बरिङ इलेक्सन 2079हरूमा आएका पोस्टहरू देखेर नै बुझ्नु भएको होला।
ओके, आइडियासको त्यो इन्स्टा फेसबुक चाहिँ मैले खासै याद गर्ने, इन्स्टामा यो अहिले लाइक डेली नै आइरहेको छ रिमेम्बर इलेक्सन 2079 भनेर, त्यहाँ हामीले हेर्न सक्छौँ कि पुरै। यो अब यो हाम्रो हर्क दाईहरूको त्यस्तो त्यस्तो पार्टीहरूले यो भोट चाहिँ नकाट्दै हुन्थ्यो भन्ने कुरा हो। अब
राम्रा राम्रा उम्मेद्वारहरू एकै ठाउँ लड्यो भने भोट काटिन्छ र नराम्राले जित्न सक्छन्। अब यी दुवैलाई जोड्ने अर्को शब्द हो महत्त्वाकांक्षा, यानि कि एम्बिसन। एक दिनमै बालेन्द्र शाहले डाक्टर बाबुराम भट्टराई, कुलमान घिसिङदेखि कङ्ग्रेस र एमालेका थुप्रै नेताहरूसँग भेट गरे। कसैसँग सहमति नजुटे पछाडि अन्तत बालेनको सहमति रासपासँग जुट्यो। सहमति भयो पार्टीको नेतृत्व रवि लामिछानेले गर्ने अनि पार्टीबाट भावी प्रधानमन्त्रीको क्यान्डिडेट बालेन्द्र शाह हुने, यानि कि संसदीय दलको नेता बालेन्द्र शाह। अर्थात् सहमतिको जडो प्रधानमन्त्री को हुने भन्ने रहेछ। बालेन्द्र शाहले चाहेका भए जेनजी रिभोल्युसन पछाडि बन्ने सरकारमै आफै प्रधानमन्त्री हुन सक्थे, तर उनले त्यो बाटो रोजेनन्। उनको त्यो त्यागलाई सम्मान गर्दै रवि आफै पनि प्रधानमन्त्री हुने इच्छा हुँदाहुँदै बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा स्वीकारे। रवि लामिछानेसँग सहमति भएको 2 दिन पछाडि उक्त सहमतिमा कुलमान घिसिङ पक्ष पनि जोडियो। दिनभरिको बालेन्द्र शाहको सक्रिय भेटघाटले के पुष्टि गर्छ भने यसरी यी दुई मात्र नभएर यी तिनै नेतालाई आ आफ्नो राजनीतिक एम्बिसन र पुरानो नेताहरूसँगको इगोले एकै ठाउँ जोडेको छ। नेताहरू
हामीलाई कुलमान घिसिङ त चाहिन्छ चाहिन्छ यस्तो पोस्टमा, त्यसरी काम गर्ने मान्छे चाहिन्छ कि। कुलमान घिसिङले त्यत्रो वर्षको लोड सेडिङ त हटायो, जसरी हटायो हटायो क्या, हटाउनुमा सरकार छ क्या हामीलाई त्यहाँ। मेहनत त गऱ्यो गऱ्यो नि कुमार दाइले पुरै। हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ सोल्युसन थियो क्या त्यति बेलामा।
महत्वाकांक्षा अनिवार्य हुन्छ। एउटा स्ट्रङ लिडरमा स्ट्रङ एम्बिसन हुनु नै पर्छ। बालेन्द्रमा पनि त्यो देखिनु स्वाभाविक नै हो। नेपोलियन बोनापार्टको एउटा प्रसिद्ध भनाइ छ, great ambition is the passion of great leaders. तर कथा यतिमै रोकिँदैन। कथाका अर्का पात्र रवि लामिछाने कम महत्वाकांक्षी भने छैनन्। सत्ता र पदसँग उनको एम्बिसन कतिको छ भन्ने कुरा त उनको विगतको संसदीय दिनहरू सम्झ्यो भने स्पष्ट हुन्छ। बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकामा स्वतन्त्र रूपमा चुनाव जिते पछाडि रवि लामिछानेले पनि छँदा खाँदाको आफ्नो जागिर र व्यवसाय छोडेर पार्टी खोले अनि आफ्नो पार्टीको नाम नै राष्ट्रिय स्वतन्त्र पार्टी राखिदिए। पार्टी खोले पछाडि त्यसको सिद्धान्त र आवाजहरूमा पनि काहीँ कतै बालेन शाहसँग मिल्दोजुल्दो नै देखिन्थ्यो। यी दुवैले प्रदेशको निर्वाचनमा भोट हालेनन्। रवि नयाँ पुस्ताहरूले राजनीतिक नेतृत्व गर्नुपर्छ भन्ने गर्थे, पुराना दलहरूले देश डुबाएको र आफू गएर परिवर्तन गर्ने जस्ता कुराहरू गर्थे।
अर्को 5 वर्ष घन्टी बाहेक देशमा केही सुनिने छैन। तपाईहरुलाई यो चेतावनी हो। हामी संसद छिर्नुभन्दा अगाडि, हामीले सांसदको रूपमा शपथ खानु अगाडि ती पुराना काण्डको के गर्ने हो हिसाब तयार पाल्नु होला, नत्र हामी हाम्रो हिसाब लिएरै छोड्छौँ।
ओली, देउवा र प्रचण्डलाई उनी तीनटा बा भन्थे। नो not again भन्ने क्याम्पेन नै चलेको थियो, जुन क्याम्पेनप्रति 2079 सालको निर्वाचन आयोगको
यो क्याम्पेन त फेरि चल्नुपर्छ कि। यो कस्तो के भयो भन्दाखेरि क्याम्पेन चल्ने सब अनलाइन अनलाइन भयो, अनि त्यो काठमाडौँ यताउति त्यो मेन मेन सिटिज बाहेक बाहिर खासै धेरै त्यो भएन क्या, आवाज उठेन क्या।
समेत ध्यान आकर्षण भएको थियो। तर चुनावको परिणाम आएपछि रवि लामिछानेको पार्टी रासोपा चौथो ठुलो दल बनेर 20 सिटसहित संसदमा उपस्थित भयो। त्यस पछाडि एकाएक राजनीतिमा ट्विस्ट आयो। हुन त पार्लियामेन्ट्री सिस्टमको स्याड कुरा नै यही होला, तर रवि लामिछाने जसले तीन बा भन्दै थिए, जसको विरुद्धमा नो not again भन्दै थिए, उनी नै केपी ओलीको घर बालकोट गएर प्रचण्डलाई प्रधानमन्त्री बनाउने कुरामा सहमति जनाए अनि आफू भने उप प्रधानमन्त्री सहित गृहमन्त्री भए। सिधै सरकारको सेकेन्ड पावरफुल मेन एकैपटक। यसरी 20 सिट जितेका चौथो ठुलो दलको नेता सिधै उप प्रधानमन्त्री सहित दोस्रो वरीयता रोज्नु एम्बिसन नभइकन अरू केही थिएन। र बालेन र रवि दुवैको यही एम्बिसियस इनर्जीले उनीहरूलाई अहिले मिलाइदिएको छ। तर यही एम्बिसनले अर्को प्रश्न पनि खडा गर्छ, के दुईटा बाघ एउटै खोरमा टिक्लान् र महेन्द्र र बीपी सँगै टिक्न सकेर यसरी नै मिलेका ओली र प्रचण्ड पनि चुनावपछि बहुमत आउँदा आउँदै पनि टुक्रिन पुगे भने बालेन र रवि कहाँसम्म पुग्लान् त? उनीहरूको सहमतिको दोस्रो बुँदामा 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने भनेर लेखिएको छ। यो बुँदा कुलमानसँगको सम्झौतामा पनि छ। यसरी 10 वर्षको समय यानि कि दुईटा निर्वाचनसम्मको खाका त उनीहरूले कोरेका छन्। तर यहाँनिर बेनिफिट अफ डाउट दुवैमा छ। अब यहाँ शङ्का गर्न पर्याप्त आधारहरू छन्। अचानक रविले यस्तो सहमति गर्न कसरी तयार भए? यति धेरै महत्वाकांक्षा भएका रवि लामिछाने पछि यो सरकारमा निष्क्रिय भएर बस्लान्, त्यो पनि आफ्नै पार्टीको बहुमत भएको खण्डमा। बालेन्द्र शाहको अहिलेसम्मको राजनीतिक विकास स्वतन्त्र रूपमा भएको छ। उनको काम गर्ने तरिका अटोक्रेटिक छ भन्छन् धेरैले, अर्थात् सङ्गठनिक र सामूहिक रूपमा बालेन खासै विश्वास राख्दैनन्, जुन कुरा महानगरको मिटिङमा उनको प्रेजेन्टेसनले पनि सिद्ध गर्छ।
आश्वासन होइन क्या यो?
भनिसकेपछि हुने आश्वासन पाएन के,
भनेपछि तपाईँले
यो मिटिङ को कसले हेऱ्यो हेरेर थाहा छैन, तर यो मिटिङ गएर एकचोटि खोजेर भए पनि चेकआउट गरौँ, रमाइलो छ यार यो मिटिङ।
नबनोस् भन्न खोज्नु भयो?
काम गराउनु पर्यो।
10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त? आजै सकाउनु मिल्छ तिहार?
आजै होइन भने सुरुवात त गर्नु पर्यो नि।
के गर्ने त? ए ल ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। हस्।
जनताले उनको त्यही आफ्नै शैली मन पनि पराएका छन्, किनभने वाहियात र थुप्रै झुटा सपनाहरूबाट जनता लामो समयदेखि थकित भएका छन्। तर के अब बालेनले स्वतन्त्र जसरी नै काम गर्ने इन्भाइरोमेन्ट पाउलान् र एउटा गल्ती देखाएर रवि निकटका सांसदहरूले पछि अरू पार्टीसँगै सहमति गरेर सरकार बनाउँदैनन् भनेर भन्न पनि सकिँदैन। यस्तै कुरालाई राजनीतिमा बेनिफिट अफ डाउट भन्ने गरिन्छ। सुन्दा अलि तितो सुनिए पनि उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेका रवि लामिछानेको अबको बाटो या यात्रा प्रधानमन्त्रीकै हो भन्ने कुरामा कुनै दुविधा छैन। त्यस्तो भयो भने नेपालमा पूर्ण यो क्रान्ति पनि असफल हुन्छ। अब अघिदेखि नै तपाईलाई हामीले भन्छौँ भन्छौँ भनेर राखेको शब्द हो संविधान संशोधन। यो शब्द यी दुवै सहमति पत्रमा छैनन्।
धेरैले सहमतिमा यो शब्द आउँछ भनेर आश गरेका थिए। उनीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा अगाडि बढाउँछन् भन्ने सोच थुप्रैमा थियो, तर त्यसो भएन। संविधान संशोधनको एजेन्डा अहिलेसम्म पनि तिनै पक्षबाट आएको छैन। भनेपछि बालेन्द्र शाह यही निर्वाचन प्रणाली संसदीय व्यवस्था अन्तर्गतबाटै प्रधानमन्त्री हुन खोज्दैछन्, अर्थात् संसदबाट विश्वासको मत लिएर संविधानको धारा 76 अन्तर्गतको प्रधानमन्त्री। यसरी संविधान संशोधन अथवा चाहिँ निर्वाचन प्रणालीमा सुधार जस्ता शब्दहरू सहमति पत्रमा नभएकोले यसले के हिन्ट गर्छ भने अहिलेको सहमति सरकार बनाउनेसँग मात्र केन्द्रित छ र सरकार बनाउनका निम्ति मात्रै हो। तर यी सबै कुराका बावजुद बालेन, रवि र कुलमान बीच यो सहमति आगामी 10 वर्ष टिक्यो भने हामीले पक्कै पनि अहिलेको नेपालभन्दा फरक नेपाल पाउनेछौँ। तर यो सम्झौता चुनावसम्म मात्र टिक्यो र भने जस्तो नतिजा चुनावबाट आएन भने नेपालको संसदीय व्यवस्थाले अब दुईटा केस देखाउन सक्छ। एक त यी पुराना तीन टाउकेहरू हाबी हुँदै जान्छन् र यी नयाँलाई बिस्तारै फुटाउँछन्, पाखा लगाउँछन्, होइन भने यी नयाँ तिनले पुराना तिनलाई रिप्लेस मात्र गर्छन् र आफू नै मुख्य तीन टाउके बन्छन् अनि म्युजिकल चेयरको राजनीति यिनी
हामीलाई यो चाहिँ चाहिँदैन। अब यसके अस्ति आन्दोलन पनि यही कुराले भएको थियो। अब पछि यस्तो चाहिँ नहोस्, तर यस्तो हुन्छ भन्ने मलाई आश चाहिँ छैन है फेरि, किनकि तिनटै हाम्रो बेस्ट नै छन् अहिले नेपालमा।
मात्र गर्छन् र आफू नै मुख्य तीन टाउके बन्छन् अनि म्युजिकल चेयरको राजनीति यिनीहरूबीच चल्छ। किनकि अहिले हेर्दा यी तीन एकै ठाउँमा आउनुको कारण भनेकै राजनीतिक एम्बिसन र इगो नै हो। अझ रविको बालेनसँगको सहमति पश्चातको स्ट्याटस हेर्ने हो भने त उनले आफूलाई किङ मेकर जसरी प्रेजेन्ट गरेका छन्। अब मलाई डर लागेको कुरा चाहिँ यी तिनको मिलनले कतै यी पुराना तिनलाई पनि मिलाइदिएर उनीहरूले पो चुनावमै नगइकन संसद पुनर्स्थापना गर्ने त होइनन् भन्ने पनि पिर छ। होपफुल्ली त्यस्तो नहोस्। रवि लामिछानेले सफा नियतका साथ पार्टीलाई मात्र नेतृत्व गरेर बलियो बनाउन् र बालेन्द्र शाहले बिना हस्तक्षेप सरकारको नेतृत्व गरेर सुशासन ल्याउन सकुन्। यदि त्यो भयो भने साँच्चीकै जेनजी आन्दोलनले न्याय पाउँछ, त्यसो हुँदा देश सफल हुन्छ र व्यवस्था खराब भन्ने न्यारेसनलाई पनि चिर्दै व्यवस्था ठिक थियो, पात्रहरू मात्र खराब भन्ने न्यारेसन सेट गर्न सफल हुन्छ। अहिलेलाई भन्नु यति हो, धेरै नहौसिनुहोस्। हौसिने बेला भएको छैन भन्ने कुरा त रासोपाको समानुपातिक लिस्टले पनि देखाइसकेकै छ। सो लामो यात्रा अझै बाँकी छ, धैर्यता गरौँ। हस्त, thank you for watching.
त्यही हो गाइज, अब कुरा यति हो कि अब चुनाव राम्रोसँग हुनु पर्यो र हाम्रो अहिलेको बिग थ्रीलाई अब धेरै जस्तो सपोर्ट चाहियो। ल्यापटप ह्याङ भइदियो क्या रहेछ। त्यही हो, अब go and check the IDS stories होइन, इनडेप्थ स्टोरिजको YouTube channel, they got amazing contents. अनि यही भन्दैमा see you next reaction video. हाम्रो मेन कुरा भनेको सरी
स्वस्थ जीवनशैलीको लागि मनको डेरी प्रडक्ट।
कहाँबाट बोल्दै यार, हरामी पनि हेरौँ है, हरामी एकदम रमाइलो छ सिरिज। त्यही हो, अब ए आइज अन इलेक्सन हो पक्कै नै। अब कति पार्टीले गर्न खोजिरहेको छैन, कतिले गर्न खोजिरहेको छ। अब त्यही हो, अब see you next reaction video है त। जय नेपाल।